ल त्यसो भए हामी आज 18को मुनह छङ्गो त संस्कृति तथा जानकारी। ल संस्कृति तथा के अरे जानकारीको बारेमा पढ्छौँ है त। अलि माथि गरौँ, आउनु। ल 한국인 भनेको त कोरियन। कुनै पनि देशको पछाडि इन जोड्यो भने के अरे व्यक्ति हुन्छ है। जस्तै हामीले नेपारिन भनेको त नेपाली व्यक्ति होइन, नेपारिन भनेको चाहिँ नेपाली भनेर बुझिन्छ। अनि कुनै पनि देशको पछाडि अ जोड्यो भने के हुन्छ? भाषा। जस्तै नेपाल भयो, नेपार भने चाहिँ के अरे नेपाली भाषा। 한국어 भनेपछि के फेरि कोरियन भाषा। माल भने पनि हुन्छ, जस्तै नेपाल माल भने पनि नेपाली भाषा, नेपारा भने चाहिँ नेपाली बोल्ने भनेपछि त भाषा नै हो। र त्यसै 한국인의 भने चाहिँ कोरियनको, 여가 생활 भनेको फुर्सदको जीवनयापन है, फुर्सदको 생활 भनेको जीवनयापन भनेको छ। ल कोरियनको फुर्सदको जीवनयापनको बारेमा आज पढ्छौँ है त। कोरियनको फुर्सदको जीवनयापन कति छ भन्ने कुराहरू। ल यतापट्टि हेर्ने अब। ल यसमा लेखेको छ यगा भनेको फुर्सदको, 생활 भनेको जीवनयापन, 만족 भनेको त सन्तुष्टि भनेको छ है। सन्तुष्टि छुई भनेको प्रवृत्ति होइन, सन्तुष्टिको प्रवृत्ति भनेको रहेछ। ल त्यसो भए कोरियनको अथवा फुर्सदको जीवनयापनको सन्तुष्टिको प्रवृत्ति हेरौँ है। ल सबैभन्दा अब यताबाट एकचोटि हेरौँ। 가장 많이 भनेको सबैभन्दा धेरै, सबैभन्दा धेरै, 참여한 भनेको सहभागी हुने, 여가 활동 भनेको फुर्सदको जीवनयापन। ल 가장 भनेको सबैभन्दा भन्ने हुन्छ, 많이 भनेको धेरै, सबैभन्दा धेरै, 참여한 भनेको सहभागी हुने अथवा उपस्थिति भन्दै हुन्छ, सहभागी हुने अथवा उपस्थित हुने, 여가 활동 भनेको फुर्सदको जीवनयापन, क्रियाकलाप, फुर्सदको क्रियाकलाप भनेको छ। सबैभन्दा बढी चाहिँ यहाँ इकाइमा हेरौँ, इकाइमा हेरौँ के छ त सबैभन्दा बढीको त टिभी 시청 हो। टिभी फोदालाई के भन्छ 시청하다 पनि त हेर्नु रहेछ। अर्कोमा 산책 및 걷기, हिँडडुल तथा हिँडाइ। यो 산책 चाहिँ पार्कमा हिँड्ने, अर्को 걷기 त हिँडडुल गर्ने। ल त्यसो हिँडडुल तथा हिँडाइ भनिदिनु भयो, हिँडडुल तथा हिँडाइ चाहिँ सेकेन्डमा रहेछ। अर्को मोबाइल कन्टेन्ट्स भनेको मोबाइल सामग्री ओटिटीहरू हेर्ने होइन, मोबाइलको के अरे कन्टेन्ट्स अथवा गेमहरू खेल्ने चाहिँ कति छ 43.3%। यो छप्ताम भनेको त कुराकानी, आउनु गफ काफ भन्दै हुन्छ, कुराकानी भन्दै हुन्छ है। कुराकानी गफहरू गर्छन् मान्छेहरू, गफ तथा कुराकानी। ल गफ अथवा कुराकानी। 통화하기 फोनमा कुराकानी गर्ने है। ल गफ गर्ने अथवा फोनमा कुराकानी गर्ने गर्छ 32 पोइन्ट कति छ 8। सपिङ भन्नाले सपिङ गर्ने, 외식 बाहिर गएर खाने हो, बाहिर गएर केही किनेर खाने बाहिरतिर चाहिँ कति छ 26.3 रहेछ। इन्टरनेट 검색 इन्टरनेटमा सर्च गर्ने। अर्कोमा यो 영상 편집 भन्दा भिडियो सम्पादन हो, भिडियोहरू बनाउने है, भिडियोहरू बनाउने भन्छ, भिडियो सम्पादन भनिदिनु भयो। भिडियोहरू सम्पादन गर्ने, भिडियोहरू छायाङ्कन गर्ने गर्छन् मान्छे होइन, टिकटकमा जस्तै। 친구 만남 साथी भेट्ने चाहिँ कति छ 22 पोइन्ट रहेछ। भनेपछि सबैभन्दा कम चाहिँ साथी भेट्ने रहेछ, सबैभन्दा बढी के रहेछ टिभी हेर्ने रहेछ है। र त्यहाँ चाहिँ 2020मा कति 52.5 छ, फेरि कति 49.7, फेरि चाहिँ बढेर यसरी यति यति भएको छ। 2020देखि 2023को सर्वेक्षणले यसरी देखाएको रहेछ। ल 주 भनेको त हप्तामा, हप्तामा रे। त्यसो भए 52시간 भनेको 52 घन्टा, 근무 체계 भनेको काम गर्ने प्रणाली। ल हप्तामा चाहिँ पहिला कति रे, हप्तामा चाहिँ कति घन्टा काम गर्ने छ 52 घन्टा काम गर्ने। ल हप्तामा 52 घन्टा काम गर्ने प्रणाली भन्दा हुन्छ, काम गर्ने 근무 체계 भने चाहिँ प्रणाली भन्छ है। हप्तामा कति रे 52 घन्टा काम गर्ने प्रणालीलाई अर्कोमा छङ्गक थेगो भनेको त स्थापित गराई, स्थापित गराई भन्नुहुन्छ, स्थापित गराई। ल, हप्तामा चाहिँ कति घन्टा गर्ने जब 52 घन्टा काम गर्ने कार्यप्रणालीलाई नभए लेख्नु होला, हप्तामा 52 घन्टा काम गर्ने प्रणालीलाई अथवा कार्यप्रणाली भनिदिनुहुन्छ, काम गर्ने प्रणाली भनिदिनुहुन्छ है, कार्यप्रणाली भनिदिनुहुन्छ। कार्यप्रणालीलाई स्थापित गराई। त्यस भएर छुलथेगुन भनेको त काममा जाने अथवा छुट्टिने, काममा जाने चाहिँ छुलगुन हैन, अर्को थेगुन चाहिँ के अरे कामबाट छुट्टिने, कामबाट छुट्टिने भन्छ, कामबाट छुट्टिने। सिकानुल भनेको समयलाई। अर्को हेरौँ थन्यक छग्रो भनेको त लचिलो रूपमा। मिनिङ पढ्नुभयो कि नै? हो, त्यसो भए सजिलो हुन्छ। यसलाई चाहिँ लचिलो रूपमा सन्तेक हाल्छु यिनीहरू भनेको त छनौट गर्न सकिने हो, लचिलो रूपमा चाहिँ तपाईँले छनौट गर्न सक्ने, यति घन्टा मात्रै काम गर्छु भन्ने कुराहरू। अर्को हेरौँ युएन खुनमुजेगा भनेको के छ विस्तारित भन्दैन छ, लचिलो कार्यप्रणालीले भन्दैन छ है। ल, त्यो स्वतन्त्र भनिन्छ, यो चाहिँ खास चाहिँ के हो त लचिलो कार्यप्रणाली भन्दैन छ है। लचिलो रूपमा छनौट गर्न सकिने लचिलो कार्यप्रणाली। मिनिङमा के लेखेको छ? बिस्तारै लेखाएको छ, लचिलो कार्यप्रणाली भन्नुहुन्छ है। प्रणाली चाहिँ भक्ते थिमेन्स भनेको विस्तार गर्दै हो, लचिलो कार्यप्रणाली विस्तार गर्दै भनेपछि लागू गर्नु भन्दा हुन्छ, विस्तार गर्दै। अर्को के पनि हुन्छ यहाँ चाहिँ छुङसल पनि हुन्छ है। छुङसल हादा पनि विस्तारित गर्नु हो। ल, छुङसल हादा पनि विस्तारित गर्नु, हक्ते हादा पनि के त विस्तार गर्नु है। ल, विस्तारित गर्दै हङ्गुक इन्दुरिय भनेको कोरियनहरूको यगा सिगानी फुर्सदको समय चाहिँ नुरा नागोसिन्दा वृद्धि भइरहेको छ। फुर्सदको समय के हुन्छ? वृद्धि हुँदैछ भन्ने है। नुरा नादा भने वृद्धि, वृद्धि भइरहेको छ अथवा बढिरहेको छ भन्छ। अर्को मुनह भनेको त संस्कृति, छेउक भनेको खेलकुद, संस्कृति खेलकुद, ख्वाङबुङवा भनेको त पर्यटन मन्त्रालय। ल, संस्कृति तथा खेलकुद पर्यटन मन्त्रालय। अब यहाँ लेख्थेँ है त, मुनि नै लेखाउँ, यसको मुनि नै लेखिदिन्छु। ल, यो त मिनिङमा छ, तपाईँले पढ्नु चाहिँ पर्यो। मुनह भनेको रे संस्कृति, संस्कृति, खेलकुद, छेउक भनेको खेलकुद, खेलकुद अनि अर्को पर्यटन मन्त्रालय। मन्त्रालयको 2023 मा पर्यटन मन्त्रालयले 2023 मा कति रे 2023 मा सिल्सिहान भनेको लागू गरिएको खुङमिन भनेको नागरिकको अथवा त्यहाँको जनताको यग वल्दोङ भनेको त खुङमिन भनेको नागरिक, यग भनेको फुर्सद, वल्दोङ भनेको क्रियाकलाप। छोसाइ थरुम्यान अनुसन्धान अनुसार अथवा अनुसन्धानले पछ्याउने भने अथवा सर्वेक्षण अनुसार अथवा अनुसन्धान अनुसार, सर्वेक्षण भनिन्छ, अनुसन्धान भनिन्छ है। ल, सर्वेक्षण अनुसार भन्दै हुन्छ अथवा अनुसन्धान अनुसार। कसले चाहिँ गरेको रहेछ? संस्कृति खेलकुद पर्यटन मन्त्रालयले सर्वेक्षण अथवा अनुसन्धान अनुसार अथवा अनुसन्धान गरेको अनुसार भन्छ। ल, अनुसार भनेको पछ्याउने भने पनि हुन्छ अथवा अनुसार पनि हुन्छ है। हाङ्गुकिने भनेको कोरियनको, फ्याङ्गुन भनेको त औसत, ल औसत, औसत। त्यस भएर यगा सिँगानुन भनेको चाहिँ फुर्सदको समय चाहिँ कहिले कहिले कति छ भन्ने कुरा छ। फ्याङ्गिरे भनेको काम गर्ने दिनमा, जस्तै सोमबारदेखि शुक्रबारसम्म चाहिँ कति घन्टा हो त? 3.6 घन्टा हो। जस्तै सोमबारदेखि शुक्रबारसम्म चाहिँ कति फुर्सद हुँदो रहेछ उनीहरूलाई चाहिँ 3.6 घन्टा हुँदो रहेछ भने सिगान भनेको 3.6 घन्टा हुन्छ भने सप्ताहन्त भनेको शनिबार आइतबार चाहिँ कति छ? 5.5 घन्टा इराको भनेर हाम्निदा भनिन्छ। भनेपछि फुर्सद चाहिँ तपाईँको यो काम गर्ने दिनमा फुर्सद छ कि शनिबार र आइतबार चाहिँ अलिक बढी फुर्सद रहेछ? काम गर्ने त 3.6 मात्रै छ त, कहिले सुमारे होइन र, यी सप्ताहन्तमा चाहिँ अलिक बढी छ होइन र फुर्सद समय हो। त्यसले सर्वेक्षण गरे अनुसार चाहिँ सप्ताहन्तमा चाहिँ 5.5 घन्टा हो रे। के त फुर्सदको समय भनेछ र यहाँ हेरे। र नभए अझ हेरौँ।
त्यसो भएर 한국인의 भन्छ कोरियनको, 평균 भनेको औसत, 여가 시간 भनेको चाहिँ फुर्सदको समय चाहिँ 평일에는 काम गर्ने चाहिँ कति छ? 3.6 घन्टा। भनेपछि 4 घन्टा अलिकति पुगेन होइन? ल, 3.6 घन्टा जति भयो। अर्कोमा हेर, त्यसो भए सप्ताहन्तमा कति छ? 5.5 घन्टा भनेर भनिन्छ। भनेपछि अलिक फुर्सद चाहिँ कहिले हुँदो रहेछ? छुमालमा बढी हुँदो रहेछ। किनभने कार्यप्रणाली के छ? हप्तामा 52 घन्टा काम गर्ने कार्यप्रणाली भएपछि के छ? उनीहरूको चाहिँ सप्ताहन्तमा चाहिँ 5.5 घन्टा फुर्सद हुँदो रहेछ। अनि औसत अर्को काम गर्ने दिन चाहिँ 3.6 घन्टा हुँदो रहेछ भन्ने बुझ्ने है। ल, 한국인 भनेको कोरियन, 10명 가운데 10 जनाको बिचमा हो, 10 जना मान्छे ल्यायो, त्यसको बिचमा चाहिँ उसले छानेर हेऱ्यो। 가운데 भनेको बिचमा भनेको है, 10 जना बिचमा, 10 जनाको बिचमा चाहिँ 여섯 명은 भनेको छ जना चाहिँ, 10 जना थियो, 10 जनामा कति छ? छ जना। 10 जनामा कतिजना? छ जना। भनेपछि कति पर्सेन्ट? कति पर्सेन्ट भन्नु? 10 जनामा छ जना कति पर्सेन्ट भन्नु त? ल, कसले हिसाब आउँछ? 60% होइन र? हो। 10 जनामा छ जना चाहिँ 자신이 भनेको आफैले, 즐기는 भनेको रमाउने, आफै रमाउने, 문화 및 संस्कृति तथा 여가 생활의 फुर्सदको जीवनयापनमा 만족하고 있는 सन्तुष्टि भइरहेको 것으로 कुराद्वारा, 만족하다 भनेको सन्तुष्टि भइरहेको कुरा चाहिँ 나타났습니다 भनेको अर्थ दियो अथवा बुझायो भन्छ है। 만족하다 भनेको रे सन्तुष्टि हुनु, सन्तुष्टि। ल, यतिसम्म पढ्ने, फेरि माथिबाट पढ्ने, कसै गरी त्यो गाह्रो भने यसरी पढ्ने अनि बुझिन्छ। एकचोटि हेरौँ। 주 भनेको हप्तामा, त्यसो हेरौँ, 52시간 भनेको चाहिँ 52 घन्टा। एक हप्तामा कति घन्टा काम गर्ने छ कोरियनले? 52 घन्टा रहेछ। ल, 52 घन्टा काम गर्ने। ल, त्यसो भए 주 भनेको हप्ताको, 52시간 भने चाहिँ 52 घन्टा काम गर्ने। 근무제가 भनेको कार्यप्रणाली अथवा काम गर्ने प्रणाली, कार्यप्रणाली भन्दा नि हुन्छ काम गर्ने प्रणालीलाई। अर्कोमा 정착되고 भनेको त स्थापित गराई, यसलाई स्थापित गराई। 출근 भने चाहिँ काममा जानु, 퇴근 भने कामबाट छुटिनु, 시간을 समयलाई। ल, त्यसो भए 탄력적으로 भने चाहिँ लचिलो रूपमा, 선택할 수 있는 छनौट गर्न सकिने हो, लचिलो रूपमा चाहिँ छनौट गर्न सकिने भन्छ। अर्को हेरौँ, 유연 근무제 भनेको चाहिँ लचिलो कार्यप्रणाली चाहिँ 확대되면서 विस्तार गर्दै, विस्तारलाई अर्को के पनि भन्छ? 순찰하다 पनि हुन्छ है। ल, विस्तार हुँदै 한국인들의 कोरियनहरूको, कसको? कोरियनहरूको 여가 시간이 फुर्सदको समय चाहिँ 늘어나고 있습니다. वृद्धि भइरहेको छ भन्छ। हो, यसरी त बिस्तारै फुर्सदको समयको चाहिँ यहाँबाट वृद्धि वृद्धि हुँदैछ यहाँबाट है, यसरी वृद्धि भइरहेको छ भन्छ। अर्को चाहिँ 문화 भनेको संस्कृति, 체육 भनेको खेलकुद, 관광 भनेको पर्यटन, 부 भनेको मन्त्रालय। भनेपछि के भयो त? संस्कृति, खेलकुद तथा पर्यटन मन्त्रालयको। त्यसमा 2023년에서 भनेको 2023मा 실시한 भनेको लागू गरेको, लागू गरेको, 국민 भनेको नागरिक अथवा जनताको होइन, नागरिक अथवा त्यहाँको जनताको 여가 생활 फुर्सदको जीवनयापन 조사에 따르면 सर्वेक्षणलाई पछ्याउने हो भने अथवा यसको अनुसार अथवा तपाईँको अनुसन्धान अनुसार भन्दै हुन्छ, अनुसन्धानलाई पछ्याउने हो भने भन्दै हुन्छ। 한국인의 भनेको कोरियनको, 평균 भनेको औसत, औसत समग्रमा भनेको लगभग यति नै भन्ने चाहिँ होइन, लगभग भन्नु खोजेको। 여가 시간을 फुर्सदको समय चाहिँ 평일에는 काम गर्ने दिन चाहिँ भनेपछि कहिले त? सोमबारदेखि शुक्रबार चाहिँ। त्यसो भए 3.6시간 भने चाहिँ 3.6 घन्टा भन्छ। अब 4 घन्टा पनि अलिक पुगेन होइन। 시간 भनेको त 3.6 घन्टा। 주말에는 सप्ताहन्तमा चाहिँ भनेपछि शनिबार आइतबार चाहिँ। त्यसो 5.5시간 भने चाहिँ 5.5 घन्टा 일하고 भनेर 합니다 भनिन्छ। भनेपछि फुर्सद चाहिँ कहिले बढी हुँदो रहेछ त? छुमालमा बढी हुँदो रहेछ। कति हुन्छ छुमालमा चाहिँ? लगभग 5.5 घन्टा भने अरू दिनमा चाहिँ कति हुन्छ? 3.6 घन्टा मात्रै फुर्सद हुन्छ, अलिक काम धेरै हुँदो रहेछ भन्ने कुरो बुझ्यो है। र यहाँ कमको मतलब के हो? काम चाहिँ धेरै हुनु। यहाँ कमको मतलब काम चाहिँ कम हुनु, फुर्सद चाहिँ धेरै हुनु भन्ने बुझिन्छ है। ल, फेरि यहाँ हेरौँ। 한국인 भनेको कोरियनको, 10명 가운데 10 जनाको बिचमा हो, 10 जना ल्याएर उनीहरूले अनुसन्धान गरेर हेरेछ, सर्वेक्षण गरेर हेरेछन्। र 10 जनाको बिचमा चाहिँ 여섯 명은 छ जना चाहिँ 자신이 आफैले, 즐기는 रमाउने, आफैले रमाउने, 문화 및 संस्कृति तथा 여가 생활의 फुर्सदको जीवनयापनमा 만족하고 있는 것으로 सन्तुष्टि भइरहेको कुरालाई चाहिँ 나타났습니다 अर्थ दियो अथवा बुझ्यो भन्ने कुरो भयो है। यति यसरी बुझ्ने। 또한 भनेको साथै है, साथै, 또한 भनेको साथै 한국인들의 कोरियनहरूले 가장 많이 하는 सबैभन्दा धेरै गर्ने, कोरियनहरू सबैभन्दा धेरै गरिने 여가 भनेको फुर्सदको भन्छ है। ल, फुर्सदको 활동이 भनेको क्रियाकलापमा, फुर्सदको क्रियाकलापमा के के गर्छन् भन्ने कुरो भयो। ल, त्यसो भएर 대해 भनेको चाहिँ, 에 대해 भनेको को बारेमा, फुर्सदको क्रियाकलापको बारेमा। 에 대해 भनेको को बारेमा है, फुर्सद क्रियाकलापको बारेमा भन्ने। ल, 에 대해 भनेको त को बारेमा। 조사한 결과 भनेको त अनुसन्धान अथवा सर्वेक्षण गरेको नतिजा, होइन? सर्वेक्षण अथवा उनीहरूले के त अनुसन्धान गरेको नतिजा चाहिँ टिभी 시청이 भनेको टिभी हेर्ने चाहिँ सबैभन्दा बढी थियो। कति छ त? हो, 60.8% भनेको चाहिँ 60.8% भनेपछि आधाभन्दा बढीले के हेर्दो रहेछ? टिभी हेर्दो रहेछ फुर्सदमा चाहिँ। ल, यहाँ चाहिँ कति 80 पोइन्ट कति 60.8% चाहिँ 가장 높게 나타냈습니다। सबैभन्दा उच्च देखा पर्यो अथवा अर्थ दियो भन्छ। के चाहिँ बढी हेर्दो रहेछ? टिभी बढी हेर्दो रहेछ फुर्सदमा। त्यसपछि सेकेन्ड हेरौँ, 산책 및 걷기 भनेको चाहिँ हिँडडुल तथा हिँडाइ। 산책 चाहिँ पार्कमा हिँड्नु, अरू चाहिँ के तपाईँको जताततै बाटोतिर हिँड्ने यताउता, होइन? ल, त्यसो भए हिँडडुल तथा के अरे पार्कमा हिँडडुल तथा हिँडाइ चाहिँ कति छ त्यसो भए? 43.5% भन्छ। यो चाहिँ कतिमा छ? सेकेन्डमा रहेछ। अर्को मोबाइल 콘텐츠, मोबाइल सामग्री अथवा ओटिटी भनेको मोबाइलको के अरे गेमहरू हेर्ने, मोबाइलबाट गेमहरू खेल्छ नि हाम्रो पब्जी, होइन, यिनीहरू खेल्छ। ल, ओटिटीहरू 시청 भनेको चाहिँ हेर्ने चाहिँ कतिमा छ त अब? 43.3%। यो चाहिँ तेस्रोमा रहेछ। 그 뒤에 भनेको त्यसको पछाडि, 이었습니다 भनेको जोडियो, त्यसको पछाडि जोडिएको रहेछ है। ल, मोबाइलबाट ओटिटीहरू चाहिँ कति छ तपाईँको? 43.3। 이어 भनेको त यसको पछि। यो 잡담 भनेको त कुराकानी, कुराकानी तथा 통화하기 भने चाहिँ फोनमा कुराकानी गर्ने चाहिँ कति छ? 32.8%। यहाँ मैले लेखिदिएको छु है। छप्ताम भनेको के हो त? तपाईँ यहाँ लेखेको छ गफ, होइन? गफ तथा कुराकानी, के अरे गफ तथा कुराकानी गर्ने चाहिँ कति छ? 32.8%। सपिङ अथवा बाहिर गएर खाने, सपिङ अथवा 외식 भनेको बाहिर गएर खाने चाहिँ कति छ? 26.3% छ। 인터넷 검색, इन्टरनेट सर्च गर्ने अथवा 영상 편집 भनेको भिडियो सम्पादन गर्ने अथवा भिडियोहरू बनाउने भन्छ है। भिडियो सम्पादन, भिडियो छायाङ्कन भन्छ, होइन? खासै सम्पादन भन्ने भयो। भिडियोहरू बनाउने हुन्छ नि साथीहरूलाई, हो, टिकटकको भिडियोहरू बनाउने चाहिँ कति छ? 25.3%। 친구애 भनेको साथीको, 만남 भनेको भेटघाट, साथीसँग भेटघाट गर्ने चाहिँ कति छ? 22% चाहिँ। 순이었습니다 भनेको क्रम थियो भन्छ, होइन? यसरी क्रमिक रूपमा रहेछ है, क्रम थियो भन्छ है, यसरी क्रमिक रूपमा चाहिँ रहेछ। भने साथीले भेट्ने चाहिँ लास्ट रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो है। ल फेरि एकचोटि म भन्छु, सरसर्ती लेख्नु होला है त। ल, हप्तामा 52 घन्टा काम गर्ने प्रणालीलाई स्थापित गराई काममा जाने र कामबाट छुट्टिने समयलाई चाहिँ लचिलो रूपमा छनौट गर्न सकिने, लचिलो रूपमा छनौट गर्न सकिने लचिलो कार्यप्रणाली चाहिँ विस्तार गर्दै कोरियनहरूको फुर्सदको जीवन अथवा फुर्सदको समय चाहिँ वृद्धि भइरहेको छ भन्छ यसले। अनि संस्कृति तथा खेलकुद पर्यटन मन्त्रालय 2023मा लागू गरेको नागरिक अथवा जनताको फुर्सदको जीवनयापनको अनुसन्धान अनुसार अथवा सर्वेक्षण गरेको अनुसार चाहिँ कोरियनको औसत फुर्सदको समयलाई चाहिँ काम गर्ने दिन चाहिँ 3.6 घन्टा, अनि सप्ताहन्त शनिबार आइतबार चाहिँ 5.5 घन्टा भनेर भनिन्छ भन्छ। अनि कोरियन 10 जनाको बिचमा चाहिँ छ जना, 10 जनालाई ल्याएर उनीहरू सोधिहेऱ्यो, सर्वेक्षण गर्यो, अनुसन्धान गर्दाखेरि चाहिँ छ जना चाहिँ आफ्नै अथवा आफैले रमाउने संस्कृति तथा फुर्सदको जीवनयापनलाई सन्तुष्टि भइरहेको कुरा चाहिँ के हो त अर्थ दिन्छ भन्छ यति। यहाँ चाहिँ 또한 भनेको साथै भनेको है, साथै 한국인들이 भनेको त कोरियनहरूले 가장 많이 하는 सबैभन्दा धेरै गरिने, जस्तै फुर्सदमा सबैभन्दा धेरै चाहिँ के गर्छ भन्ने कुरो हो। सबैभन्दा धेरै गरिने 여가 भनेको फुर्सदको, त्यस 활동에 대해, यहाँसम्म भयो है। ल, क्रियाकलापको बारेमा के अरे? ल, त्यसमा सबैभन्दा धेरै गरिने फुर्सदको क्रियाकलापको बारेमा 조사한 결과 भनेको सर्वेक्षण अथवा अनुसन्धान गरेको नतिजा चाहिँ TV 시청이, टिभी 시청 भनेको चाहिँ टिभी हेर्ने चाहिँ कति छ? त्यसो भए 60.8% भने चाहिँ 60.8% चाहिँ 가장 높게 나타났습니다। सबैभन्दा धेरै यो त अर्थ दियो भन्छ। यो चाहिँ फर्स्टमा भयो। अर्कोमा 산책 및 भनेको चाहिँ हिँडडुल तथा 걷기 भनेको हिँडाइ यताउता। यो 산책 चाहिँ पार्कमा हिँड्ने, अरू चाहिँ के त यताउता हिँड्ने, बजारतिर जाने आउने चाहिँ कति छ त्यसो भए? 43.5%। मोबाइल 콘텐츠 भनेको मोबाइलको सामग्री, 및 भनेको र, ओटिटी भनेको गेमहरू हेर्ने चाहिँ कति छ? 43 पोइन्ट कति छ? 3%। र 보다 मात्रै हुन्छ कि 시청하다 पनि हुँदो रहेछ? 시청하다 पनि हुँदो रहेछ फेरि। 시청 मात्रै भए त फेरि नगरपालिका पनि हो। 그 뒤로 भनेको त्यसको पछाडि, 이었습니다 भनेको जोडियो भन्छ। त्यसो भएर 이어 भनेको जोडेर अथवा यो पछि चाहिँ 잡담 भनेको त गफहरू अथवा कुराकानी गर्ने अथवा 통화하기 चाहिँ फोनमा कुराकानी गर्ने, यो चाहिँ के त साथीहरू भेटेर कुराकानी गर्ने। कति छ? 32.8%। सपिङ अथवा 외식 भनेको चाहिँ सपिङ गर्ने अथवा बाहिर गएर खानेकुराहरू खाने चाहिँ कति छ? 26.3%। 인터넷 검색, इन्टरनेटबाट के कुराहरू नयाँ कुराहरू के त सर्च गर्ने। 영상 भने भिडियो, 편집 भनेको सम्पादन, भिडियो सम्पादन गर्ने अथवा भिडियोहरू बनाउने चाहिँ कति छ? 25.3% छ। 친구와의 भनेको साथीको, 만남 भनेको भेटघाट गर्ने चाहिँ कति छ? 22% चाहिँ 순위 있습니다 भनेको क्रम थियो भनेर भन्छ है। यसरी पढ्यो भने गाह्रो छैन, यसरी पढ्दै गर्नु। ल लेख्नुभयो? नभए लेख्ने कुनै कुनै लेख्दै गर्ने, नयाँ कुरा लेख्ने है, गफतिर छैन, आफूले होस गर्ने एकदम। अहिले पढ्न त पढ्यो, इक्जाममा के आयो के आयो भने के पढेको के मतलब भयो? तपाईँले बिहान चाँडै उठेर आएर पढ्नु त भयो, इक्जाममा त खै के हो के हो, साथीसँग गफ गर्दा सरले पढाएको मैले बिर्सेँ भनेर के मजा आयो त? आएन नि, होइन है। 1 घन्टा 1.5 घन्टा पढ्नु त गाह्रो मान्नु भएन नि, मान्छे 4 घन्टा 6 घन्टा पढिरहेको छ, हो कि नै? त्यसरी पढ्नु पऱ्यो है। आएन भने सोध्ने, गफ गर्नु भन्दा पनि आएन भने सोध्ने है, मलाई आएन भन्ने। अनि घरमा पनि दोहोऱ्याएर पढ्नु पऱ्यो, 9सम्म पढ्नु न, तपाईँ दोहोऱ्याएर 2-3 चोटि पढ्नु त मजाले सकिन्छ। यहाँबाट गयो बुक कहाँ हरायो, भोलिपल्ट आउँदा बुकै नभेट्ने भए चाहिँ हुँदैन, कामै छैन त्यो भए। र 한국에서 भनेको कोरियामा, 일과 भनेको काम र 삶의 भनेको त जीवनको भन्छ है, काम र जीवनको, जीवन पनि महत्त्व छ त होइन, काम मात्रै ठुलो कुरो हो र होइन है। अर्को हेरौँ, छोवारोन भनेको सद्भाव होइन, सद्भाव, सद्भाव। अर्को 균형 भनेको त सन्तुलन, सद्भाव अर्कोमा सन्तुलन कायम राख्नु पऱ्यो जीवनलाई, सन्तुलनलाई। 중시하는 भनेको मूल्याङ्कन गर्ने भन्छ होइन। मिनिङ ठ्याक्कै त्यहाँको नमिल्ने पनि सक्छ है, त्यो मिनिङ उनीहरूले खोजेर गरेको हो, फेरि यो चाहिँ हामीले अर्कै हिसाबले पढेको हुन्छ। मिनिङ ठ्याक्कै मिलेको छ कि यो के लेखाएको छ त्यहाँ? महत्त्वपूर्ण लेखाएको छ। ल ल, मूल्याङ्कन गर्ने। 사회적 भनेको सामाजिक, सामाजिक वातावरण, गुड। सामाजिक वातावरणले भन्छ अथवा सामाजिक वातावरण चाहिँ हेरौँ, 확산하면서 भनेको विस्तार गर्दै होइन, विस्तारित गर्दै भनिन्छ ल, विस्तारित गर्दै भन्छ, विस्तारित गर्दै। 여가의 भनेको फुर्सदको, 질을 भनेको गुणस्तर, 품질 भने चाहिँ फुमजिल पनि हुन्छ, 질 भनेको त गुणस्तर है, फुर्सदको गुणस्तर, फुर्सदको गुणस्तरलाई चाहिँ 높이라는 भनेको उच्च भएको भन्ने होइन, उच्च भन्ने, उच्च भन्ने 사람들의 मान्छेहरूको है, उच्च भन्ने मान्छेहरूको। 관심 भनेको चाहिँ रुचि, 또한 भनेको साथै अथवा साथसाथै भन्नुहुन्छ, साथै भन्ने भयो। त्यसै 높아지고 있습니다, वृद्धि भइरहेको छ अथवा उच्च भइरहेको छ भनेर चाहिँ उच्च अथवा वृद्धि, उच्च भइरहेको छ अथवा वृद्धि भइरहेको छ भन्दै हुन्छ। त्यसमा 여가에 관한 भनेको त फुर्सद सम्बन्धित होइन, फुर्सद सम्बन्धित, फुर्सद सम्बन्धी 전문 서적이 भन्दा व्यावसायिक पुस्तक है, व्यावसायिक पुस्तक, व्यावसायिक, व्यवसायिक भयो, व्यावसायिक, व्यावसायिक पुस्तक भन्छ है, 서적 भनेको पुस्तक, व्यावसायिक पुस्तक चाहिँ 출간되기도 하고 भनेको प्रकाशन अथवा यहाँ चाहिँ निकालेर भनेको, प्रकाशित गरेर भन्नु होला, प्रकाशित गरी भन्छ। व्यावसायिक पुस्तक पनि के त प्रिन्ट गर्नु अथवा निकालेको, व्यावसायिक पुस्तक चाहिँ प्रकाशित गरेर गरे। 대학교에 관한 भनेको विश्वविद्यालय सम्बन्धित, विश्वविद्यालय सम्बन्धित भन्छ है, विश्वविद्यालय सम्बन्धित, सम्बन्धित ए खोल्न भनेको सम्बन्धित, विश्वविद्यालय सम्बन्धी। र 화학과가 भनेको विभाग, विभागहरू चाहिँ विभाग। 개설되기도 합니다 भनेको त खोल्ने पनि गरियो भन्छ, विभाग पनि खोल्ने पनि, विभाग खोल्ने पनि गरियो भन्छ, खोल्ने पनि गरेछ, विभागहरू खोलिएछ मान्छेहरूले पढ्नको लागि।
ल, खुन भनेको ठुलो, फुथमी अप्सी भनेको चाहिँ भार नभइकन अथवा के त खासै मूल्य अथवा पैसाहरू भार नपर्ने गरी भन्छ है। तल लेख्थेँ ल, त्यसो भए ठुलो आर्थिक भार हो खास चाहिँ। ल, आर्थिक भार नभई भन्छ, भनेपछि धेरै पैसा तिर्नु नपर्ने भयो हैन, यो पैसा पुस्छ घर पर्छ है। सो यरइत भनेको त धेरै, यर भनेको धेरै, अब के त यरइत भनेको मान्छेलाई चाहिँ यसरी यराई भनेको चाहिँ धेरै मान्छेले भन्छ है, धेरै मान्छेले छुल्किसेनुन रमाउन सकिने, रमाउन सकिने। फाक गोल्फ, पार्क गोल्फ भने गोल्फ पार्कहरू के, गोल्फ खेल्ने पार्क हुन्छ नि त, गोल्फ पार्क भनिदिनुहुन्छ, अथवा या चाहिँ फाक गोल्फ लेखेको छ, गोल्फ खेल्ने पार्क, के अरे गोल्फ पार्क, गोल्फ खेल्ने पार्क। अर्को छ फुटसल भनेको फुटसल है, फुटसल भनेको विभिन्न बलहरू खेल्ने ठाउँ। फुटसल खथुन भनेको जस्ता, फुटसल जस्ता, फुटसल जस्ता थायाङान भनेको विभिन्न स्पोर्ट्स भनेको खेल होइन, स्पोर्ट भनेको खेल है, विभिन्न खेलको सिसल्दो भनेको सुविधा पनि, सुविधा पनि, विभिन्न खेलको सुविधा पनि। फेरि छुङसल थेको सुन्दाको विस्तार हुनु, यो पनि विस्तार हुनु है, विस्तार भइरहेको छ अरे, विस्तार भइरहेको छ भन्छ है। ल, कुनै कुनै लेख्दै गर्ने नयाँ कुराहरू। अब हेरौँ, हङ्गुकेसा भन्ने कोरियामा इलगुवा समय भनेको त काम र जीवनको, मान्छेको जीवनको पनि महत्त्वपूर्ण हुन्छ। अर्को हेरौँ, छोवारोन भनेको त सद्भाव हो, सद्भाव कायम राख्नु पऱ्यो, एकअर्कामा राम्रो बोल्नु पऱ्यो। अर्को ख्युन्याङोल भनेको त सन्तुलनलाई, त्यसपछि छुङ्सी हानु भनेको चाहिँ मूल्याङ्कन गर्ने। सावैजक भनेको त सामाजिक फुनुगीका वातावरण, सामाजिक वातावरण भनेको समाजमा मिल्ने वातावरण हुनु पऱ्यो क्या। फुनुगी भनेको मान्छेले गरिने कार्य भनेर भनेको थियो होइन। अर्कोमा चाहिँ के थियो, वानग्याङ चाहिँ के हो त अटोमेटिक रूपमा हुने। ल, ह्वाक्सान हामीयास भनेको त विस्तारित गर्दै यगय छिरुल फुर्सदको गुणस्तरलाई चाहिँ नोफिरहन उच्च बनाउने अथवा वृद्धि बनाउने भन्दै हुनुहुन्छ। सारामदुरे मान्छेहरूको खन्सिम तो नोहान भनेको चाहिँ रुचि साथै नोफा सुन्दा उच्च भइरहेको छ अथवा वृद्धि भइरहेको छ। रुचि भनेपछि साथीहरूले भेटघाट गर्ने, गफसफ गर्ने भएपछि तपाईँलाई के त झनै के त तपाईँको जीवनको सद्भाव अथवा सन्तुलन के त कायम हुने भयो। फेरि कोहीसँग नमिल्ने भए त जीवनको सन्तुलन राम्रो भए त भएन, आफैले डिप्रेसन हुने सम्भावना बढी हुन्छ। यगय भनेको फुर्सदको ख्वाना भनेको सम्बन्धित, फुर्सद सम्बन्धित छमुन सजगी भन्दा व्यावसायिक पुस्तक होइन, व्यावसायिक पुस्तक चाहिँ हेरौँ छुलगन थेकिदो हगो भनेको प्रकाशित गरेर व्यावसायिक पुस्तकहरू पनि प्रकाशित गरे, मान्छेहरूले मनोरञ्जनलाई किताब पनि पढ्न सक्ने भए। हगो भनेको र थ्याक्यो खोल्न भनेको विश्वविद्यालय सम्बन्धी हागुवाको भनेको विभागहरू चाहिँ खेसल थेकिदो हया संहिता भनेको त खोल्ने पनि गरियो भन्छ। त्यो बेला के त विभागहरू पनि खोल्यो, विश्वविद्यालयमै जानुपर्छ भने त्यसको अलावा अर्को के त विभागहरू पनि खोल्यो। हाम्रो पनि स्कुल विद्यालयमा नगइकन इन्स्टिट्युटहरूमा पढ्ने भनेको त्यसकै हो त यस्तै विभागहरू जस्तै यसरी खोलिन्छ नि होइन। जस्तै मान्छेहरू अब स्कुल मात्रै पढ्दैन, ट्युसन पढ्ने बेलामा कहाँ जान्छ, इन्स्टिट्युटतिर पनि जाने गर्छ नि त। यस्तै गरी विभाग पनि खोल्यो भन्छ। खुन फुथमे अप्सी भनेको त ठुलो भार अथवा ठुलो आर्थिक भार नभइकन, भनेपछि पैसा धेरै लाग्ने भयो त नलाग्ने भयो, ठुलो आर्थिक भार नभइकन। त्यसो यरा भनेको विभिन्न, यराइत भनेको चाहिँ धेरै मान्छेहरूले छुल्किल लोन रमाउन सकिने। त्यसो भए फाक गोल्फ भनेको गोल्फ पार्क, अब गोल्फ पार्कमा एकजना मात्रै हुन्छ त हुँदैन, टन्नै मान्छेहरू गएर खेल्न सक्ने भयो। अर्को फुटसलका कथन, फुटसल जस्ता थायाङहान विभिन्न स्पोर्ट्स भनेको चाहिँ खेलमा खेलको सिसल्दो सुविधा भने सुङसल थेको सुन्दा विस्तार भइरहेको छ। सुङसल अथवा वाक्य आधा भनेको त विस्तार है। ल, यसरी लेख्ने, नभए लेख्दै गर्नु होला है। कुनै कुनै चाहिँ लेख्ने मिनिङ त्यही भएर एक दिन अगाडि तपाईँले पढ्यो भने सजिलो हुन्छ, नत्र गाह्रो हुन्छ है। हिजो मिनिङ पढेकोले त जम्मा 5वटा 6वटा मात्रै मिनिङ नआउला, अरू त आउला होइन। तर हिजो बुकै नपल्टेकोले चाहिँ यो पुरै लेख्नुपर्ने हुन्छ हो कि नै, त्यही भएर मिनिङ चाहिँ घरमा पढ्ने है। ल ल, एकचोटि म सरसर्ती भन्छु माथिबाट एकदम मुनवा छङ्बोमा के हुन्छ त्यो पार्टको पुरै मुटु कलेजो भन्छ नि, पुरै मुटु कलेजो कहाँ हुन्छ, मुनवा छङ्बोमा हुन्छ है। ल, त्यसो भए अब हप्तामा 52 घन्टा, ल त्यसो भए हप्तामा कति रे 52 घन्टा। खुन्मुछे भनेको कार्यप्रणाली चाहिँ छङछङ थेगो भनेको चाहिँ स्थापित गराई छुल थेगुन सिगानोल भनेको काममा जाने र आउने समयलाई। ल, थल्याक छग्रो भनेको लचिलो रूपमा चाहिँ सन्थे खालसेनोन छनौट गर्न सकिने।
유한 근무제가 भने चाहिँ लचिलो कार्यप्रणाली चाहिँ 확대되면서 विस्तार हुँदै, 확대 पनि हो, 충설 पनि त विस्तार हुँदै। 한국인들의 कोरियनहरूको 여가 시간이 फुर्सदको समय चाहिँ 늘어나고 있습니다. वृद्धि भइरहेको छ। घरमा पढ्दा नि यसरी पोइन्ट पोइन्ट पढ्दै गर्ने। 문화 भनेको संस्कृति, 체육 भनेको खेलकुद, 관광부 पर्यटन मन्त्रालय हो, संस्कृति तथा खेलकुद पर्यटन मन्त्रालयको 2023년에सम्मको 2023मा 실시한 भनेको चाहिँ लागू गरेको, 국민의 भनेको चाहिँ नागरिकको, नागरिक, 여가 생활 फुर्सदको जीवनयापनको, 활동 भने क्रियाकलाप चाहिँ, 국민 भनेको नागरिक, 여가 भनेको फुर्सद, 활동 भनेको क्रियाकलाप। 조사에 따르면 सर्वेक्षण अनुसार अथवा अनुसन्धान अनुसार अथवा अनुसन्धानले पछ्याउने भने 한국인의 कोरियनको 평균 भनेको औसत, 여가 시간은 फुर्सदको समय चाहिँ 평일에 काम गर्ने चाहिँ 3.6시간, 3.6 घन्टा हो। काम गर्ने त कति 3.6 घन्टा मात्र हुन्छ भने 주말에는 सप्ताहन्तमा चाहिँ 5.5시간 일하고 합니다. 5.5 घन्टा भनेर भनिन्छ। भनेपछि सप्ताहन्तमा चाहिँ फुर्सद अलिकति बढी हुँदो रहेछ। ल, 한국인 भनेको चाहिँ कोरियनको 10명 가운데 10जना बिचमा चाहिँ 6명은 6जना चाहिँ 자신이 आफैले 즐기는 रमाउने हो। 10जनालाई गएर सोधेछ अनि 6जना चाहिँ आफैले रमाउने 문화 भनेको संस्कृति, 및 भनेको र 여가 생활에 फुर्सदको जीवनयापनमा 만족하고 있는 것으로 सन्तुष्टि भइरहेको कुरा चाहिँ 나타났습니다 अर्थात् यो भन्छ। 또한 भनेको साथै 한국인들이 कोरियनहरूले 가장 많이 하는 सबैभन्दा धेरै गरिने 여가 생활에 대해 फुर्सदको जीवनयापनको बारेमा हो, सबैभन्दा धेरै गरिने फुर्सदको के त क्रियाकलापको बारेमा, 활동 भने क्रियाकलापको बारेमा चाहिँ 조사한 결과 सर्वेक्षण गरेको मध्ये चाहिँ टिभी 시청이 टिभी हेर्ने 60.8% 60.8% चाहिँ 가장 높게 सबैभन्दा धेरै चाहिँ 나타났습니다 अर्थात् यो भन्छ। भनेपछि टिभी हेर्ने चाहिँ सबैभन्दा धेरै रहेछ 60.8% भन्छ। फेरि सेकेन्डमा हेरौँ, 산책 भनेको हिँडाइ, यो 산책 भनेको कहाँ हिँड्ने त पार्कमा हिँडा हिँडडुल, 및 भनेको र 걷기 भन्छ चाहिँ हिँडाइ, जस्तै बजारतिर आउने तलतिर जाने यस्तै पनि यो चाहिँ 걷기 भन्छ। यो चाहिँ कति छ अब 43.5% यो दोस्रोमा। मोबाइल 콘텐츠 मोबाइलको सामग्री अथवा गेम, 및 भनेको र अर्को OTT 시청이 भनेको ओटिटी हेर्ने चाहिँ 43.3% चाहिँ 그 뒤에 भनेको चाहिँ त्यो पछाडि 이었습니다 जोडियो भन्छ। 이어 भनेको यसको पछाडि 잡담 भनेको त गफगाफ गर्ने, साथीभाइमा गफगाफ गर्ने, 통화하기 फोनमा कुराकानी गर्ने चाहिँ कति छ 32.8%। 쇼핑 외식 भने चाहिँ सपिङ तथा बाहिर गएर खाना खाने चाहिँ कति छ 26.3%। इन्टरनेट 검색 इन्टरनेटबाट केही नयाँ कुराहरू अनुसन्धान गर्ने, सर्च गर्ने चाहिँ सर्च गर्ने र अर्कोमा 영상 भनेको चाहिँ भिडियो, 영상 भने भिडियो, 편집 भनेको सम्पादन अथवा भिडियोहरू बनाउनु चाहिँ कति छ 25.3%। 친구와의 साथीको 만남 भनेको भेटघाट हो, साथीसँग भेटघाट गर्ने चाहिँ कति छ 22%। ए भनेको 순이었습니다 भनेको क्रम थियो भन्छ। यो पास भयो है। ल, यसरी पढ्यो भने गाह्रो हुँदैन। यसको पनि सरसर्ती एकचोटि भनिदिन्छु। 한국에서 भने कोरियामा 일과 삶이 भनेको त काम र जीवनको हो, काम र जीवनको। अर्कोमा 조화로운 भनेको के हो त सद्भाव, 균형 भनेको सन्तुलनलाई 중시하는 मूल्याङ्कन गर्ने। ल, त्यसमै सद्भाव र सन्तुलनले मूल्याङ्कन गर्ने भन्छ है। के भने सद्भाव र सन्तुलनलाई मूल्याङ्कन गर्ने। 사회적 분위기가 भने चाहिँ सामाजिक वातावरण चाहिँ 확산되면서 भनेको विस्तारित गराउँदै 여가의 फुर्सदको 질을 भनेको गुणस्तरलाई 높이라는 उच्च भन्ने अथवा रेयादा भनेको त ने विचारले होइन ल। त्यसो उच्च बनाउने विचारले 사람들의 मान्छेहरूको 관심 रुचि 또한 साथै 높아지고 있습니다. उच्च भइरहेको छ अथवा वृद्धि भइरहेको छ भन्छ। त्यसो 여가에 관한 फुर्सदको बारेमा अथवा फुर्सद सम्बन्धी के अरे फुर्सद सम्बन्धी 전문 भनेको व्यावसायिक, 서적이 भनेको किताब, फुर्सद सम्बन्धी व्यावसायिक किताब चाहिँ र 출간되기도 하고 भनेको प्रकाशित पनि गरेर यो गीतहरू के अरे किताबहरू के त बाहिर ल्याएर अथवा प्रकाशित गरेर 대학교에 관련 विश्वविद्यालय सम्बन्धित। त्यसो अर्कोमा 화과가 भन्ने चाहिँ के छ विभागहरू चाहिँ 개설되기도 하였습니다. खोल्ने पनि गरियो भन्छ। 큰 부담이 없이 ठुलो भार अथवा आर्थिक ठुलो भार नभइकन 여럿이 भनेको चाहिँ हो, अब यसलाई त 여럿이 भन्नु पऱ्यो के अरे 여럿이 भनेको धेरै मान्छेले 즐길 수 있는 रमाउन सकिने 파크 골프나 गोल्फ पार्क अथवा फुटसल과 फुटसल जस्ता 같은 भनेको जस्ता 다양한 विभिन्न स्पोर्ट्स भनेको खेलको 시설도 सुविधा पनि 증설되고 있습니다. विस्तार भइरहेको छ भन्छ है। ल, यसरी पढ्यो भने केही गाह्रो छैन, यसरी पढ्ने।
ल, 확인해요 भनेको त चेक गरौँ भन्छ। 취미에 대해 रुचिको बारेमा 말할 수 있다 बताउन सकिन्छ। हो, तपाईँको रुचि के हो त्यसको बारेमा भन्न सकिन्छ। कोही चाहिँ ट्रेकिङ, कोही चाहिँ के त धुङसान होला, कोही चाहिँ के त सुयाङ होला, होइन? यस्तै। 좋아하는 मन पराउने, 운동에 대해 खेलको बारेमा, व्यायामको बारेमा 말할 수 있다 बताउन सकिन्छ भन्छ है। ल, 어떤 일을 कुनै पनि काम चाहिँ 함께 할 것을 सँगै गर्ने काम चाहिँ 제안할 수 있다 प्रस्ताव गर्न सकिन्छ भने, होइन? प्रस्ताव गर्न सकिन्छ भन्छ। प्रस्तावमा कसरी गर्दा 릴까요 울까요 हामीले याद गर्यो हो, 릴까요 울까요 भनेको त खाना खान हुन्छ कि आउँ कि हो, यस्तै कुराहरू। र त्यसो भए रुचिको बारेमा बताउन सकिन्छ भन्छ। यसले चाहिँ मन पराउने खेल तथा व्यायामको बारेमा बताउन सकिन्छ रे। यसले चाहिँ कुनै पनि काम सँगै गरौँ अथवा गर्ने कुरालाई चाहिँ के त प्रस्ताव गर्न सकिन्छ। 릴까요 울까요 भनेको त गरौँ कि भनेको चाहिँ हो, त्यो कुरा छ, त्यो पनि पढ्यो भने सक्ने भयो। ल, 다음 내용과 भनेको दिएको विषयसँग 관계 있는 그림을 सम्बन्ध भएको चित्रलाई 고르십시오 छान्नुहोस्। दिएको चित्रलाई चाहिँ एक दिएको विषयसँग सम्बन्ध भएको चित्रलाई छान्नुहोस्। यो के गर्दछ? 음악을 듣다 भनेको सङ्गीत सुन्नु। यो के हो त? 영화를 보다। यो चाहिँ 독서하다। यो चाहिँ 사진을 찍다। भनेपछि माथिको पढ्नु के छ र? भनेपछि एन्सर कति रहेछ? 2 रहेछ है। ल, यो अगाडिको कुराहरू, यो चाहिँ के त रुचि अनुसारको क्रियाकलाप गर्नै पर्छ भन्ने छैन, के त समय बिताउने अथवा मनोरञ्जन गर्ने गरिने यो पनि के त 취미मा पर्छ। गीत तपाईँले सुन्नै पर्छ भन्ने हुन्छ त? हुँदैन नि। कामहरू चाहिँ फेरि अनिवार्य गर्नै पर्ने हुन्छ है। यो चाहिँ समय बिताउन अथवा मनोरञ्जन लिनलाई गरिने कुरा रहेछ भन्ने बुझ्नु पऱ्यो। ल, 다음 중 भने चाहिँ दिएको मध्ये 밑줄 친 부분이 अन्डरलाइन गरेको भागमा 맞는 문장을 मिल्ने वाक्यलाई 고르십시오 छान्नुहोस्। हो, दिएको मध्ये चाहिँ अन्डरलाइन गरेको भागमा मिल्ने वाक्यलाई छान्नुहोस् भन्छ। एकमा पढ्नु के छ हेरौँ। त्यसो भए अब 동생이 피아노를 치었어요 भनेको त भाइले पियानो, अब 추다 भने जाडो छ भन्ने भयो होइन, 춥다बाट हो यो, 춥다बाट वा आउनु पऱ्यो नि त। यो के त? 추다 भने नाच्नु, 춤을 추다 भनेको नाच्नु हो। 추었어요 जस्तो छ है, हेरौँ, नाच्यो रहेछ होइन। 춤을 추다 भनेको त 춤을 추다 भने नाच्यो रे, पियानो के अरे नाच्यो। यसो हो त ए नाच्यो भनेको रहेछ है। के हुनुपर्छ त? 치다। के हुनु पऱ्यो? 쳤어요। 쳤어요 भने पियानो बजायो भन्छ। 치다 भनेको बजाउनु है, 치다 बजाउनु। अब 이 काटेपछि के हुन्छ अरे? 쳤어요 भन्छ होइन। 이 भएपछि के हुन्छ? यस, यही य नै लेखेर पाउनु है, यही भइसक्यो त एकछिन है त। 치다 भनेको बजाउनु, अब यहाँ आइसक्यो त 쳤어요, ठिक छ है। यहाँ यस आएपछि के जोड्यो हामीले? 었어요। अब के भयो त्यसो भए? 쳤어요 भयो, त्यो मिल्थ्यो। यहाँ चाहिँ के त नाच्यो भन्ने कुरा भयो, के अरे नाच्यो। ल त्यसो भए यो के त मिलेन है। अर्को दुईमा हेरौँ, 주말에 सप्ताहन्तमा 배드민턴을 ब्याडमिन्टन 탔어요 चढ्यो भन्छ। चढ्यो कि यो पनि के त 쳤어요 भनेको के त खेल्यो भन्दा हुन्छ। किनभने यो पनि कुनै पनि त्यसले के त हिर्काउने हो होइन। 배드민턴을 치다। 친구와 भनेको साथीसँग टेनिस를 टेनिस चाहिँ 들었어요 सुने भन्छ। कक्षाहरू लिने पनि हुन्छ, सङ्गीत सुन्नु पनि हुन्छ। टेनिस पनि के हुन्छ फेरि? 치다 नै हुन्छ है, सेम हो त्यसै। 야구 भए चाहिँ के हुन्छ फेरि? 했어요 हुन्छ। ल ल 바다가 भनेको समुद्र, 예뻐서 सुन्दर भएर 사진을 फोटो 찍었어요 खिच्यो, मिल्यो। यो चाहिँ के त अ आएर मिल्यो। भनेपछि यो तिनटामा के हुनुपर्छ? 쳤어요 हुनुपर्छ होइन। पियानो पनि 치다, ब्याडमिन्टन पनि के हो त 치다, अर्को के छ टेनिस पनि 치다 है। पियानो चाहिँ के हो रे? अपवाद हो, 하다 हुनुपर्ने, तर यो के त 치다 हुन्छ है, अपवाद हो यो। अर्को हेरौँ, 빈칸에 भने चाहिँ खाली ठाउँमा 들어갈 जाने 가장 알맞은 सबैभन्दा मिलेको 것을 कुरालाई 고르십시오 छान्नुहोस्। हो, खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्छ। 제 취미는 मेरो रुचि चाहिँ डर छ। रुचि भन्ने बित्तिकै बुझ्नु पऱ्यो फुर्सदमा गरिने रमाइलो अथवा के अरे समय बिताउन गरिने कुरा भन्नु पऱ्यो। 입니다 भनेको हो भन्छ, 그래서 त्यसैले 저는 म चाहिँ 시간이 있을 때마다 समय भएको बेलैपछि, यसको मतलब चाहिँ फुर्सद भएको बेलैपछि होइन, अरू बेला त काम गर्नु पऱ्यो, फुर्सद भएको बेलैपछि चाहिँ 바다에 가서 समुद्र गएर 물고기를 माछा अथवा खोला गएर खाने परिकारहरू चाहिँ 잡습니다 समाउँछु भन्छ। 잡다 भने समाउँछु अथवा पक्रिन्छु हैन, समात्छु अथवा समाउँछु भनिदिन्छ है। ल, 제 취미는 मेरो रुचि चाहिँ 입니다 हो। 그래서 त्यसैले 저는 म चाहिँ 시간이 있을 때마다 समय भएको बेलैपछि अथवा फुर्सद भएको समय बेलैपछि चाहिँ 바다에 가서 समुद्र गएर 물고기를 माछा चाहिँ के र समात्छु भन्छ है। त्यसमा 여행 भनेको त भ्रमण, 등산 ट्रेकिङ, 낚시 माछा मार्ने काम, 독서 अध्ययन। भनेपछि अब समुद्रमा के समाउने भयो त? 낚시 समाउने भयो है। त्यही भएर एन्सर कति छ? 3को। फेरि यहाँ चाहिँ फेरि यस्तो यस्तो म डाँडाकाँडा घुम्छु अथवा बजारतिर डाँडाकाँडा घुम्छु भने चाहिँ के हुन्छ? 등산 हुन्छ। फेरि सहर बजारतिर यताउता घुम्छ के हुन्छ? फेरि 여행 हुन्छ है। फेरि कुनै पनि किताबहरू खोज्छु भने चाहिँ के हुन्छ? 독서 हुन्छ फेरि है। यसरी पनि परिवर्तन गर्न सकिएला। 4मा हेरौँ। 저는 भनेको मलाई चाहिँ डट डट 울돌 좋아합니다 मन पराउँछु होइन, अथवा मनपर्छ भनिदिन्छ है। मनपर्छ भनिदिन्छ, मनपर्छ मन पराउँछु। 주말마다 सप्ताहन्तपछि 회사 동료들과 कम्पनीको सहकर्मीहरूसँग, कहाँ अरे? कम्पनीको सहकर्मीहरूसँग 축구를 하거나 फुटबल खेल्ने अथवा 배드민턴을 ब्याडमिन्टन चाहिँ 칩니다 खेल्छु हो। 치다 भने हिर्काउनु, यो चाहिँ फर्मलमा 칩니다, इन्फर्मल के हुन्छ अरे? 쳐요 हुन्छ है। इन्फर्मलमा 쳐요। ल, म चाहिँ डट डट छ मन पराउँछु सप्ताहन्तै पछि कम्पनीको सहकर्मीहरूसँग फुटबल खेल्ने अथवा ब्याडमिन्टन चाहिँ के र खेल्छु। 운동 खेल तथा व्यायाम, 음식 खाना, 날씨 मौसम, सपिङ। अझ ब्याडमिन्टन खेल्ने केमा पर्यो? 운동 है। ल। ल, 5मा हेरौँ। 다음 글을 भनेको दिएको हरफलाई 읽어 भनेको पढेर, दिएको हरफलाई पढ्ने, अनि 내용과 भनेको विषयसँग 같은 것을 उस्तै कुरालाई 고르십시오 छान्नुहोस् भन्छ है। र दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरा छान्नुहोस् भन्छ। 출퇴근 시간을 भनेको त काममा जाने र कामबाट छुट्टिने समयलाई चाहिँ 자유롭게 भनेको स्वतन्त्रपूर्वक अथवा स्वतन्त्र तरिकाले। 선택할 수 있는 छनौट गर्न सकिने भन्छ। ल, छनौट गर्न सकिने। त्यसो भएर 유연 근무제 लचिलो कार्यप्रणाली। लचिलो कार्यप्रणाली चाहिँ 확대되면서 भनेको विस्तार हुँदै भन्छ है, विस्तार हुँदै, विस्तार गर्दै अथवा विस्तार हुँदै। 한국인의 कोरियनको 여가 시간이 फुर्सदको समय चाहिँ 늘어나고 있습니다. वृद्धि भइरहेको छ अथवा बढिरहेको छ भन्ने हुन्छ है, वृद्धि भइरहेको छ भन्छ। फुर्सदको समय चाहिँ के त वृद्धि भइरहेको भन्ने बुझिन्छ। 한국인의 भन्छ चाहिँ कोरियनको 평균 औसत 여가 시간을 फुर्सदको समयलाई 평일에는 काम गर्ने चाहिँ 3.6시간이면 3.6 घन्टा हो भने कति रे? 3.6 घन्टा हो भने 주말에는 सप्ताहन्त अथवा शनिबार आइतबार चाहिँ 5.5시간입니다. 5.5 घन्टा हो भन्छ। ल, सप्ताहन्त अलि बढी रहेछ फुर्सदको समय। फेरि 한국인들은 कोरियन चाहिँ 여가 시간에 फुर्सदको समयमा 텔레비전 시청을 टिभी हेर्ने 가장 많이 하면 सबैभन्दा धेरै गर्छ होइन, धेरै गर्छ अनि अथवा सबैभन्दा धेरै गर्छ भने टिभी चाहिँ के त सबैभन्दा बढी हेर्दछ भने मोबाइल 콘텐츠를 मोबाइल सामग्रीहरू 보기도 합니다. हेर्ने पनि गरिन्छ। टिभी चाहिँ 60 पोइन्ट कति पर्सेन्ट छ, अनि त्यसपछि के त मोबाइल कन्टेन्ट आउँछ। 그리고 भनेको अनि 야외에서 भनेको चाहिँ बाहिर होइन, हो यो चाहिँ राति हो, खास वे भनेको बाहिर हुन त बाहिर भन्दा हुन्छ ल, बाहिर 산책이나 हिँडडुल गर्ने हो, पार्कमा हिँडडुल गर्ने अथवा 쇼핑을 하면 सपिङ गर्दै 시간을 समय 보내는 사람도 있습니다. हो, 시간 보내다 भने समय कटाउनु भन्दा पनि त समय बिताउने अथवा समय कटाउने भन्दा हुन्छ है, पठाउनु भन्नु भएन, बिताउने अथवा समय के अरे कटाउने। समय कटाउने मान्छेहरू पनि छ भन्छ। समय पठाउनु भन्दा पनि के अरे समय कटाउने समय बिताउने मान्छेहरू छ भन्छ। ल, नभए एकचोटि हेर्नु ल। ल, त्यसको कामबाट निस्किने, काममा जाने र छुट्टिने समयलाई चाहिँ त्यसो स्वतन्त्रपूर्वक चाहिँ छनौट गर्न सकिने लचिलो कार्यप्रणाली चाहिँ विस्तार हुँदै कोरियनहरूको फुर्सदको समय चाहिँ वृद्धि भइरहेको छ भन्छ। कोरियनको औसत फुर्सदको समय चाहिँ काम गर्ने दिन चाहिँ 3.6 घन्टा हो भने सप्ताहन्तमा चाहिँ 5.5 घन्टा हो भन्छ। कोरियनहरू चाहिँ फुर्सदको समयमा टेलिभिजन हेर्ने चाहिँ सबैभन्दा धेरै हो भने मोबाइल कन्टेन्ट्स अथवा मोबाइलको सामग्री अथवा हेर्ने मान्छेहरू चाहिँ के त मोबाइल गेमहरू हेर्ने मान्छे पनि छ अरे भन्छ। अनि बाहिर गएर हिँडडुल गर्ने अथवा सपिङ गर्दै समयलाई कटाउने बिताउने मान्छेहरू पनि छन् भनेर भन्छ। ल त्यसो भए हेरौँ, तल्लोमा हेरौँ। छुमालबोधा भनेको सप्ताहन्तमा भन्दा फ्यङ्गिल भनेको चाहिँ काम गर्ने दिनमा, फ्यङ्गुन भनेको औसत, यगा सिगानी फुर्सदको समय चाहिँ थ मान्छे त अझ धेरै छ भन्छ। सप्ताहन्त भन्छ चाहिँ काम गर्ने दिनमा चाहिँ फुर्सदको समय अझ धेरै छ भन्छ। कस्तो लाग्यो? होइन। कहिले चाहिँ धेरै हुन्छ त? सप्ताहन्तमा। यहाँ हेर्नु है, सप्ताहन्तमा भन्दा चाहिँ के हो त काम गर्ने दिनमा चाहिँ औसत फुर्सदको समय धेरै हुन्छ, हो त? होइन है। त्यसो भए यो मिलेन। अर्को हेरौँ, युएन खुन्मु चाहिँ ए भनेको त स्वतन्त्र कार्यप्रणाली अथवा लचिलो कार्यप्रणाली 확대로 भनेको विस्तारितबाट अथवा यो विस्तारबाट चाहिँ 여가 시간이 फुर्सदको समय चाहिँ छुर्या थुर्या सुम्दा भनेको चाहिँ घट्यो भन्छ। घट्यो कि बढ्यो? बढ्यो है, घट्यो भन्छ, यसले चाहिँ घट्यो भन्छ। तर के भएको छ? बढेको छ। स्वतन्त्र कार्यप्रणाली भएपछि अहिले चाहिँ के त फुर्सदको समय के हुँदैछ? वृद्धि हुँदैछ। यसले चाहिँ के त घट्यो भन्छ, घटेको होइन बढ्यो। 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ 야외에서 बाहिर 여가 활동을 फुर्सदको क्रियाकलाप चाहिँ 하지 않습니다 गर्दैनन्। गर्छ गर्दैन? गर्छ। हो, भिडियोहरू खिच्ने जाने भनेको छ, त्यही भएर यो पनि मिलेन। ल 한국인들은 कोरियन चाहिँ 남은 시간에 बाँकी समयमा, बाँकी भने फुर्सद समय नै हो क्या। 남은 시간에 बाँकी अथवा फुर्सद भन्ने भयो, यहाँ चाहिँ बाँकी, बाँकी समय भने पनि तपाईँ फुर्सदको समय हो नि। 남은 시간에 बाँकी समयमा टेलिभिजन चाहिँ 가장 많이 봅니다 सबैभन्दा धेरै हेर्छ हो। हो, बाँकी अथवा फुर्सदको समय के हेर्छ? सबैभन्दा बढी टिभी हेर्दछ। यहाँ चाहिँ एउटा झुकिन सक्ने क्वेसन के आउने रहेछ भने यो दुइटालाई चाहिँ यहाँ चाहिँ छुमालमा भन्दा फ्याङ्गिलमा चाहिँ कहिले चाहिँ यहाँ चाहिँ खुन्मु सिगान भने के हुन्छ फेरि? खुन्मु सिगान भनेको नै काम गर्ने समय। एकचोटि हेर है त, यो हालिदियो भने के हुन्छ? सप्ताहन्तभन्दा फ्याङ्गिलमा चाहिँ औसत काम गर्ने समय चाहिँ अझ बढी छ, हो कि नै? हो, यसरी पनि घुमाउन सक्ला है यो क्वेसनलाई राम्ररी हेर्ने है। इक्जाममा आइदियो भने उनीहरूले एउटा मात्र थपिदिनु पनि सक्छ होइन। फेरि सप्ताहन्तभन्दा फ्याङ्गिलमा काम गर्ने चाहिँ धेरै हो, किन फुर्सद कम छ नि होइन, हो, त्यो पनि मिल्न सक्छ है। ल एकमा के रहेछ? 수영하다, दुईमा 농구를 하다, यो चाहिँ 축구하다, यो चाहिँ 야구를 하다 है। हेर्नु पर्यो। 수영 भनेको पौडी होइन, 수영 पनि के अरे 하다 भनेको पौडी खेल्नु। अर्को 농구 पनि के भयो फेरि? 하다। 축구 पनि के भयो? 하다। यो चाहिँ यागु, यागु पनि के हुन्छ अरे? 하다 हुन्छ है। किनभने यो त खास त हिर्काउनु ब्याटले, तर के हो त? 하다 हुन्छ। यो के हो त? अपवाद। अपवाद दुईटा जहिले पनि सम्झिनुपर्छ ल।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
왕민 씨, 무슨 운동을 좋아해요?
저는 축구를 좋아해요.
ल कुन रहेछ त्यसो भए? 3 है। मलाई चाहिँ फुटबल मन पराउँछु भन्ने कुरा भयो।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2.
अब यसमा चाहिँ 네 भनेको हजुर, 영화가 फिल्म 어려워요 गाह्रो छ। फिल्म गाह्रो छ भन्छ, हजुर फिल्म गाह्रो छ, यो त मिलेन, काम पो गाह्रो होइन। अर्को फेरि आनियो भनेको होइन, 영화를 봐요 फिल्म हेर्छु। क्वेसन चाहिँ यो बाहेक होइन, यो बाहेक अरू के हेर्दै हुनुहुन्छ होइन? मोबाइलमा ओटिटी हेर्दै हो कि होइन, तपाईँको त सिरियल हेर्दै हो कि भने होइन हो, फिल्म हेर्छु। 네 भनेको हजुर, 영화가 재밌어요 फिल्म रमाइलो छ। क्वेसन चाहिँ फिल्म रमाइलो छ, राम्रो छ भने चाहिँ हजुर फिल्म त रमाइलो छ। आनियो भनेको होइन, 영화를 좋아해요 फिल्म मन पराउँछु। क्वेसन चाहिँ योभन्दा बाहेक होइन, ड्रामा मन पराउनुहुन्छ, ओटिटी मन पराउनुहुन्छ।
2번. 영화가 재미있어요?
ल फिल्म रमाइलो छ भनेपछि एन्सर कति भयो त?
1.
ल 재밌어요।
네, 영화가 어려워요. 2. 아니요, 영화를 봐요.
3. 네, 영화가 재미있어요. 4. 아니요, 영화를 좋아해요.
ल तल्लो भएर 친구하고 봐요 साथीसँग हेर्छु। क्वेसन कोसँग हेर्नुहुन्छ?
3번.
अर्कोमा 경기장에서 봐요 खेल मैदानमा हेर्छु। क्वेसन के आउनु पर्यो? कहाँ हेर्नुहुन्छ भने चाहिँ खेल मैदानमा हेर्छु। अर्कोमा यागु ख्याङ्गिरु भयो बेसबल खेल हेर्छु। क्वेसन के हेर्नुहुन्छ अथवा कुन खेल चाहिँ हेर्नुहुन्छ भने के त यागु ख्याङ्गी हेर्छु। 토요일 저녁에 봐요 शनिबार साँझमा हेर्छु। क्वेसन कहिले हेर्नुहुन्छ?
언제 운동 경기를 봐요?
언제 भनेको त कहिले भन्ने बित्तिकै कति भयो?
1.
कहिले भन्ने बित्तिकै के हुन्छ त? समय सोधेको हुन्छ। भनेपछि अब के भयो एन्सर? शनिबार बेलुका हेर्छु। ल कोसँग भन्छ? साथीसँग।
친구하고 봐요.
साथीसँग।
2. 경기장에서 봐요.
कहाँ हेर्ने भने चाहिँ खेल मैदानमा।
3. 야구 경기를 봐요.
कुन खेल हेर्ने भने चाहिँ बेसबल खेल।
4. 토요일 저녁에 봐요.
कहिले भन्छ एन्सर कति भयो? 4 को है, शनिबार बेलुका।
4번. 두 사람은 무엇에 대해 말하고 있습니까?
ल 두 사람은 दुईजना मान्छे 무엇에 대해 के को बारेमा 말하고 있습니까? कुराकानी गर्दैछ। अब दुईजना मान्छे के को बारेमा कुराकानी गर्दैथे? 취미 भने त रुचि भनेपछि फुर्सदमा गरिने क्रियाकलापको बारेमा होइन। कोही फुटबल खेल्ने होला, कोही धुङसान होला, कोही सुयङ होला, कोही के त 영화 보다 होला, भनेपछि के हो त 취미 होला। 직업 पेसा होइन। भनेपछि के हो त कोही चाहिँ 경찰관 होला, कोही के होला 선생님 होला, कोही 학생 होला होइन। यस्तो कुराहरू। 교통 यातायात भनेपछि के हो त 지하철, बस, 비행기 यिनीहरू। 성격 चरित्र अथवा आनी बानी होइन, राम्ररी पढ्ने राम्ररी नपढ्ने। 성격 र 외모को बारेमा हामीले पढाएको थियौँ। 외모 भनेको चाहिँ त के हो? बाहिरी रूप भने 성격 चाहिँ भित्री रूप। भनेपछि के हो त राम्ररी पढ्ने, राम्ररी नपढ्ने, रिसाउने होइन, माया गर्ने, यस्तो के त 성격मा पर्ने भयो।
저는 영화 보는 것을 좋아해서 영화관에 자주 가요.
저는 भनेको म चाहिँ 영화 보는 것을 फिल्म हेरेको चाहिँ 좋아해서 मन पराएर 자주 प्राय 영화관에 가요 फिल्म हलमा जान्छु। भनेपछि के होला? 취미 रुचि है। ल
딜로바 씨는요?
धिलोबाजी चाहिँ
저는 등산을 좋아해요.
उसले चाहिँ के मनपर्छ? ट्रेकिङ मन पराउँछ रे। भनेपछि के हो त रुचि है यो चाहिँ। ल एन्सर कतिको? 1 को।
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
ल 다음 중 भने चाहिँ दिएको मध्ये 들은 내용과 सुनेको विषयसँग 같은 것은 उस्तै कुरा चाहिँ 무엇입니까? के हो? र दिएको मध्ये चाहिँ सुनेको विषयसँग उस्तै कुरा के हुन्छ? 남자는 पुरुष चाहिँ 친구를 만났습니다. साथीलाई भेट्यो। पुरुषले चाहिँ कसलाई भेट्यो? साथीलाई भेट्यो। 여자는 महिला चाहिँ 남자와 पुरुषसँग भन्छ होइन, पुरुषसँग 배드민턴을 ब्याडमिन्टन चाहिँ 쳤습니다 खेलिन् भन्छ होइन। यो पास्ट टेन्स है यो पुरै। ल पुरुषले चाहिँ साथीलाई भेट्यो भन्छ, अनि महिला चाहिँ पुरुषसँग ब्याडमिन्टन खेलिन् भन्ने कुरो भयो। अर्कोमा 남자는 पुरुष चाहिँ 콘서트를 봤습니다. Concert हेऱ्यो रे। पुरुषले चाहिँ के हेऱ्यो? कन्सर्ट हेऱ्यो। 두 사람은 दुईजना मान्छे चाहिँ 주말에 같이 सप्ताहसँगै 밥을 먹었습니다. भात खायो भन्छ। अब के कुरो छ एकचोटि सुनौँ है त।
자야 씨, 주말에 뭐 했어요?
ल जयासी भनेको जयाजी 주말에 뭐 했어요? सप्ताहमा के गर्नुभयो त भनेर जयालाई सोध्यो।
저는 콘서트를 봤어요.
저는 मैले चाहिँ 콘서트를 봤어요. Concert हेरेँ। यो जया भनेको महिला कि पुरुष रहेछ त? महिला भनेपछि मिल्यो त। अब यो त महिला 여자 भए त मिल्थ्यो, त्यसो भए चाहिँ मिलेन है।
마두 씨는요?
माधुजी चाहिँ
저는 친구를 만났어요.
केटा रहेछ, यसले चाहिँ कसलाई भेट्यो रे? साथीलाई भेट्यो भन्छ। भनेपछि कति हो त एन्सर चाहिँ? अहिलेसम्म 2 भयो होइन, अरू पछि आउँछ कि सुनौ।
यति नै रहेछ है।
친구랑 점심을 먹고
친구랑 भनेको साथीसँग, 점심을 먹고 दिउँसो खाना खाएर
공원에 가서 배드민턴을 쳤어요.
ल पार्कमा गएर के अरे ब्याडमिन्टन खेल्यो भन्छ। त्यसपछि दुईजना चाहिँ के त भात खायो भनेको त्यो साथीसँग भनेको थियो, साथीसँग चाहिँ 점심 खाएको है, यो दुईजना होइन। ल महिलासँग ब्याडमिन्टन खेल्यो भने महिलाले के गरेको थियो? कन्सर्ट हेरेको थियो। पुरुषले के गरेको थियो? साथी भेटेको थियो। भनेपछि एन्सर कति छ? एक रहेको छ है। ल समय कति छ अब हेरौँ, समय सक्यो।